सिन्धुपाल्चोक जिल्लालाई क्षति नहोस् भनेर चाहिँ पक्कै नै बासुकि नागको चाहिँ एकदमै खाँचो छ। नागहरू एकदमै छटपटेको, नागहरू उकालो लागेको, एकदमै नागहरू छ। म आसनमा बस्दा पनि हरेक पटक पनि मनोकामना माले चाहिँ शक्तिले होला मलाई एकदम बारम्बार देखाउनुहुन्छ र नागहरू एकदम बासुकि नागहरू छटपटेको।
दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई स्वागत छ कलरफुल नेपालमा। आज हामी तपाईहरूले खोजेको भिडियो लिएर उपस्थित भइसकेका छौँ। सिन्धुपाल्चोकलाई आखिर कसरी बचाउन सकिन्छ त? के बासुकि नाग त्यहाँ छटपटाएको कारणले गर्दा 2071 सालको जुरे पहिरो गएको हो? के त्यहाँ 78 सालमा यस्तै बासुकि नागदेखि लिएर नागजोडीको हत्या भएको कारण त्यहाँ बाढी आएको थियो? आउनुहोस् आज मनोकामना माता जेनी श्रेष्ठले के भन्नुहुन्छ त, यो भिडियो पुरा हेर्नुहोला।
सिन्धुपाल्चोकमा चाहिँ बासुकि नागराजहरू एकदमै छटपटाएको, एकदमै बाहिर एकदमै भुवाको नागहरू एकदमै हेर्न नसक्ने, एकदमै दुःख, एकदम पीडामा देखिन्छ र माता मनोकामनाको शक्तिले होला मलाई पनि यहाँ बारम्बार देखाइराख्नुहुन्छ। म आसनमा बस्दा पनि हरेक पटक पनि मनोकामना माले चाहिँ शक्तिले होला मलाई एकदम बारम्बार देखाउनुहुन्छ र नागहरू एकदम बासुकि नागहरू छटपटेको त्यो देखाउनुहुन्छ। सिन्धुपाल्चोकमा 71 सालमा चाहिँ म सिन्धुपाल्चोकमा 71 सालमा चाहिँ ठुलो पहिरो जुरे पहिरो गएको बेला पछि केही समयपछि त्यहाँ चाहिँ म पनि पुगेको थियो र त्यो ठाउँमा म पुग्दाखेरि चाहिँ एकदमै कहाली लाग्दो, एकदमै पीडा, खोलाहरू पुरा बन्द, खोलाहरू सबै छेकेर चाहिँ एकदमै दुःख थियो, त्यहाँ धेरै पीडा थियो। त्यहाँ खोलाको किनारहरूमा मान्छे बस्ने, छेउछाउमा मान्छे बस्ने स्थिति थिएन, सबै भागाभाग थियो र केही समयपछि हामी त्यहाँ हेर्न गएको थियौँ, के भयो त, त्यहाँ किन नाग यति धेरै नाग छ, किन नाग देखायो त भनेर जाँदाखेरि चाहिँ त्यहाँ पहिरो गएको बेलामा नि नागहरू एकदमै धेरै देखाउनु भएको थियो। नागहरू छटपटेको, नागहरूलाई एकदमै गाह्रो भएको त्यो चाहिँ एकदमै देखाउनु भएको थियो र जुरेको पहिरो जाँदाखेरि चाहिँ त्यो त्यहाँदेखि नै देश सिन्धुपाल्चोक जिल्लामा ठुलो क्षति हुँदै हुँदै आएको छ। पक्कै पनि सिन्धुपाल्चोकवासीलाई थाहा छ त्यहाँ कति ठाउँ क्षति भएको छ, कुन कुन ठाउँमा पहिरो जाने, छेक्ने, खोला छेक्ने, ठुल्ठुलो क्षतिहरू भइराखेको छ। त्यही कारणले चाहिँ म के भन्न चाहन्छु भने पक्कै सिन्धुपाल्चोकवासी चाहिँ र सम्पूर्णलाई, किनकि खोलाको किनारतिर हजुरहरू पक्कै छेउछेउमा घरहरू छ भने चाहिँ सुरक्षा भएर बसिदिनु हुन अनुरोध गर्नेछु र मौसमको खेल भन्न सकिँदैन र समय पनि हाम्रो अहिले धेरै देशमा धेरै ठुलो ठुलो क्षति हुँदै आएको छ, पापहरू धेरै नै बढेको जस्तो लाग्छ मलाई चाहिँ। र देशमा बासुकि नागको खाँचो छ र त्यहाँ चाहिँ सिन्धुपाल्चोकमा चाहिँ बासुकि नागको चाहिँ एउटा ठुलो क्षमा पूजा दिएर चाहिँ त्यहाँनिर बासुकि नाग, शिवजी, पार्वतीको नौदुर्गा रूप चाहिँ त्यहाँ थापना कतै कुन ठाउँमा राम्रो ठाउँ छ हेरेर चाहिँ कुनै ठुलो व्यक्तिले चाहिँ थापना पक्कै गरिदिनु भयो भने चाहिँ र वर्षमा एकचोटि होम रुद्री गरिदिनु होला। त्यहाँ देशमा चाहिँ जिल्लामा चाहिँ पक्कै पनि राम्रो हुनेछ र धेरै राम्रो हुँदै जानेछ। मलाई मनोकामना माले यही नै भन्नुहुन्छ र त्यहाँ चाहिँ त्यो त्यति गरिदिनु भयो भने चाहिँ पक्कै नै धेरै राम्रो हुनेछ भन्नुभएको छ। त्यहाँ अहिले मात्रै यति मात्रै होइन, क्षति भएर आउने चाहिँ सङ्केत अझै पनि देखाउनु भएको छ मनोकामना माले चाहिँ भन्नुभएको छ। त्यहाँ जब पूजापाठ हुँदैन, जब त्यहाँ मन्दिर एउटा थापना हुँदैन, मन्दिरको नागलाई सानो एकदमै नागको लागि चाहिँ एकदमै कसैले व्यवस्था गरिदिनु भएन भने चाहिँ पक्कै नै नागहरू चाहिँ रिसाएर चाहिँ पक्कै नै धेरै नै भित्रभित्रै उम्लिने चान्स चाहिँ धेरै नै छ। लेदोहरू बग्ने, भित्रभित्रै एकदमै सुक्खा पनि पहिरो बग्ने, सुक्खा सुक्खा लेदोहरू एकदमै बग्ने र बाफ जस्तोहरू चाहिँ बढ्ने छ भन्नुभएको छ मनोकामना माले चाहिँ। पक्कै नै बासुकि नागलाई चाहिँ एकदमै खाँचो छ। बासुकि नागलाई चाहिँ क्षमा पूजा दिएर चाहिँ हजुरहरूले चाहिँ पक्कै नै ठुलो मन्दिर बनाउन पर्छ भन्ने छैन। पक्कै उहाँलाई पूजापाठ गरेर चाहिँ एकचोटि थापना गरेर चाहिँ व्यवस्था पक्कै गरिदिनु होला।
र नागराज बिस्तारै सामान्य भएर जाने र त्यो जिल्लालाई चाहिँ पक्कै नै राहत मिल्छ र एकदमै राम्रो हुनेछ भन्नुभएको छ। माता मनोकामना माले चाहिँ पक्कै नै नागलाई चाहिँ एकदमै नाग यहाँ एकदमै आउनुहुन्छ र त्यहाँको विषयमा चाहिँ एकदमै मलाई आइराख्नुहुन्छ, एकदमै जानकारी मैले पाइरहेको छु, सङ्केत मलाई धेरै आउँछ, उहाँले शक्ति दिनुहुन्छ। यहाँ चाहिँ मलाई बस्ने बास एकदमै बस्ने मेरो संसारै नाश भएको छ, मेरो विनाश भएको छ, मेरो ठुलो मलाई चाहिँ धेरै पीडा छ, मलाई चाहिँ धेरै गाह्रो छ भन्नुभएको छ। पक्कै नै त्यहाँ चाहिँ कुन ठाउँमा उचित हुन्छ, कुन ठाउँमा चाहिँ राम्रो ठाउँ छ, विज्ञान एकदमै राम्रो विज्ञान लगेर चाहिँ व्यवस्था त्यहाँ बासुकि नागको एकदमै खाँचो छ। पक्कै त्यहाँ व्यवस्था गरिदिनु भयो भने सिन्धुपाल्चोकमा चाहिँ अब आउने क्षतिहरू नहोस्, पक्कै पनि सामान्य हुँदै जाओस् र धेरै नै क्षतिबाट चाहिँ बच्छ जस्तो लाग्छ मलाई। र बासुकि नागको चाहिँ एकदमै खाँचो छ त्यहाँ। बासुकि नागले चाहिँ अहिले पनि भन्नुहुन्छ, पक्कै सबैलाई थाहा छ होला कति शक्तिपीठ हुनुहुन्छ भनेर। बासुकि नाग एकदमै धेरै शक्तिपीठ हुनुहुन्छ र भित्रभित्रै उम्लिएर आउने छ, सुक्खा पहिरो झर्ने छ, लेदोहरू बग्ने छ, बाफहरू अटोमेटिक आउने छ भन्नुभएको छ। यो चाहिँ धेरै क्षति हुनेछ भन्नुभएको छ। त्यही कारणले भन्छु यो क्षति नहोस् र यो ठुलो क्षतिमा सामान्य भएर जानेछ। पक्कै नै त्यहाँ छानबिन गरेर विज्ञानहरू गएर चाहिँ राम्रो छानबिन गरेर चाहिँ मन्दिर थापना गरिदिनु भयो भने पक्कै नै राहत हुनेछ। त्यहाँको वासीलाई चाहिँ धेरै नै ठुलो राहत हुनेछ, आउने क्षतिहरू रोकिनेछ भन्नुभएको छ। पक्कै नै ठुलो क्षति हुनेछ भने नि सामान्य भएर जानेछ। पक्कै नै नाग खुसी हुनु भने नि हामी सम्पूर्ण बस्नु हो, हाम्रो देशलाई, हाम्रो सिन्धुपाल्चोक जिल्लालाई क्षति नहोस् भनेर चाहिँ पक्कै नै बासुकि नागको चाहिँ एकदमै खाँचो छ। नागहरू एकदमै छटपटेको, नागहरू उकालो लागेको, एकदमै नागहरू रिसाएको यो चाहिँ एकदमै देखाउनुहुन्छ। त्यस कारणले चाहिँ नागहरू चाहिँ किनकि बस्ने बासै उहाँको भित्रभित्र हुन्छ, त्यही कारणले चाहिँ नागको धेरै नै शक्ति छ। भित्रभित्र चाहिँ तातो बाफ आउने, लेदोहरू बग्ने, एकदमै फोहोर पानीहरू बग्ने, त्यो पानी त्यही खोलामा पनि हरेक किसिमको रङ अलिकति फरक फरक आउने, पक्कै हेर्दै जानुहोला, यो चाहिँ धेरै नै देखाउनुहुन्छ। पक्कै नै बासुकि नागको एकदम खाँचो छ सिन्धुपाल्चोक जिल्लामा। बासुकि नागको पूजापाठ पहिला क्षमा पूजा दिएर एउटा राम्रो बरु सानो मन्दिर भए पनि थापना गरेर होम रुद्री वर्षमा गरिदिनु भयो भने धेरै राम्रो हुनेछ र बिहान बेलुका पूजा भन्नुभएको छ, यो गरिदिनु भयो भने चाहिँ सिन्धुपाल्चोक जिल्लामा चाहिँ धेरै राम्रो हुनेछ। पक्कै नै ठुलो क्षतिबाट मुक्त हुनेछ, ठुलो जनधन क्षतिबाट चाहिँ कन्ट्रोल हुँदै जानेछ भन्ने लाग्छ मलाई।